सो गाइस, आज भने चाहिँ फेरि तपाईँको माझमा एउटा सानो भ्लगलाई लिएर आएको छु र यो भ्लग चाहिँ किन बनाउँदैछु, के को हो भ्लग भनेर तपाईँहरूले अघिबाटै केक देखेरै याद पाइसक्नुभयो होला। तरै भए तापनि म तपाईँको बिचमा यो भ्लग मैले किन बनाउँदैछु, के को लागि भनेर चाहिँ भनिदिनु पर्यो है। यो भ्लग चाहिँ मैले जस्ट मेमोरीको लागि बनाएको, किनकि आज भने चाहिँ मेरो साथी अर्पणको लास्ट डे हो नि त है ड्युटी, त्यही भएर मेमोरीको लागि सानो भ्लगलाई बनाइरहेको। ओके गाइस, यो भ्लगलाई लास्टसम्म हेरिदिनुहुन्छ भन्ने आशा राख्दै यो भ्लगलाई बनाइरहेको छु है गाइस।
Happy new year. Long journey first डेदेखि अर्पण जाँदैछ, तर पनि सक्सेसफुल ल्यान्ड गर्दै गर्नु, अलिक म्याच्योर हुनु, टेम्परमेन्टमा काम गर्नु, आफ्नो लाइफ घरमा पनि टेम्परमेन्ट भन्दा चाहिँ यहाँ होइन, लाइफमा कुल बस्नु, काम गर्नु, जति नै दिन काम गरेको एकदम फन्टास्टिक।
ये सब तो जैसा बनता तैसा नहीं होता है, बट सर ने जो भी बोला वो दिमाग में रखना। तुम्हारा अच्छा जितना भी गाली भी दिया, हंसी भी किया, सब कुछ होता है लाइफ में। अभी नेक्स्ट में जाकर भी
भाइ जस्तो खालको सम्झाउनु। यत्रो वर्षमा सर रिसाएको कहिले देखिनँ मैले। हामी अब सानो टेम्पर भए पनि छ नि, म्यानेजर भए पनि हामी पनि कसरी रिसले कन्ट्रोल गर्न सक्दैनौँ, कतिवटा शब्द ट्याक्कै भनिदिन्छ होइन सरले बादमा माथि बताउँछ होइन, त्यहाँदेखि त्यही कुरालाई बिस्तारै सम्झाउँछ। अब हामीलाई पनि त्यो कुरा एक्सेप्ट गर्नै पर्ने। अब हामी जति नराम्रो बोले पनि अगाडिको मान्छे त एकदम राम्रोसँग बोलिँदैछ नि त, हो होइन, त्यो होइन यो होइन, कतिवटा राम्रो नराम्रो अब कतिवटा हुन्छ। सरले आज गाली चाहिँ गरेको छैन सर है, यत्रो 5 वर्ष रनिङ 6 वर्ष लाग्यो, एक शब्द नराम्रो पनि भनेको छैन है। म जति वर्ष जति काम गरेको छ, कतिवटा सेक्टरमा काम गरेँ, अब तपाईँ चाहिँ बेस्ट हो क्या सर। कति पनि त्यो पार्सियालिटी भन्ने चाहिँ थिएन क्या, सँगसँगै डराएर हिँडिरहने। अब अफिसमा भने गल्ती गऱ्यो गाली खायो, अन्त कतिवटा मुख पनि लाग्थ्यो, अब रिस उठिन्थ्यो होइन, अब रिस उठ्थ्यो, अब केही प्याचै भन्नु पर्छ थियो, त्यसको लागि सरी म्याम है। कतिवटा तपाईँलाई पनि टक्कै रिस उठ्यो होला, ए अर्पणको त सरै हुआ यसो कति कति आफूले सोच्छ होला मैं जब बोला मैं बोला न हुआ होला।
पता है
विशेष
ए म त
सबैको त छँदैछ।
रंजिता जाओ। और तुम्हारे लिए छोटा सा कुछ है मैडम। हाँ, नहीं, तुम्हारे लिए छोटा सा।
Thank you.
ओ आवाज।
Thank you. Thank you.
और ये मेरे तरफ से तुम्हारा कुरकुरे। कुरकुरे का पैसा। जाते जाते कुरकुरे खा लेना।
तिमी के यतै जाऊ अन्त, यता डुलीमा जाऊ।
ल त गाइस, आज भने चाहिँ अर्पण दोस्तसँग मेरो लास्ट राइड है, किनकि भोलिदेखि चाहिँ ऊ नयाँ काममा गइरहेको छ र यति भन्न चाहन्छु उसलाई है, साथीलाई एकदमै बधाई अघिबाटै दिन चाहन्छु नयाँ जुन जबको लागि, अझै बेटर हुँदै जाओस् है, अहिलेको भन्दा अझै राम्रो हुँदै गएको होस् र एकदमै बधाई अनि शुभकामना दिन चाहन्छु। साथै एडभान्समा है ह्याप्पी न्यु इयर भन्न चाहन्छु। र आज भने चाहिँ अन्तिम हामी है दुईजनाको राइड है, लास्ट राइड गाइस, हामी दुईजनाको चाहिँ अबदेखि चाहिँ हामी हप्ता भेटाइ हुँदैन। अब यति भन्छु, अब नेक्स्ट टाइम भेट्दा चाहिँ अझै राम्रो पोजिसनमा है भेट्न पाऊँ। सधैँ राम्ररी कामहरू गर साथी है, एकदम इमान्दारी भएर एकदम काममा मजाले फोकस गरेर गर। यस्तै छ, भेट्दै गरौँला नेक्स्ट टाइम कुनै दिन भेट्नेछौँ। ल त गाइस, आज भने चाहिँ हाम्रो अन्तिम राइड हुँदैछ। अहिले भने चाहिँ हामी रुम फर्किँदै गरेको, ऊ चाहिँ घर जाँदैछ र है उसँगै आज चाहिँ म झर्दै गर्दा चाहिँ हल्का भिडियो गरिदिइहालेको है।
ल त गाइस, लास्ट आज चाहिँ हाम्रो गइरहेको राइडर भोलिदेखि चाहिँ ऊ नयाँ काममा गइरहेको छ। एकदम बधाई, शुभकामना अघि बढाइदिनुलाई। Advance happy new year.
Thank you, happy new year.
यता हो त एकदम उन्नतिबाट राम्रो काम गर्नु।
जुत्ता बोक्नु रहेछ कहाँ छोडिदिनु?
बस बस, अब बिहान तलै पुग्नु एक भोलिको लागि। किन अब हात मिलाउनु अन्त यसो।
ल thank you.
ल अब नेक्स्ट टाइम भेट्दा चाहिँ ल ल ल
ल भेट्दै गरौँ। अब बाइकमा होइन, अर्को पालि चाहिँ गाडीमा चढौँ।
ल एकदम एडभान्समा ह्याप्पी न्यु इयर है।
गएको ल। ओके।
ल गएँ साथी चाहिँ।